आइज बाउ, आइज। ल नचली नचली। पछि अब त मरिस बाँध्दैनस् त, तेरो आयो यति रहेछ, सकिस्। ल देख्न सक्नुहुन्छ यतातिर रमाइलो रमाइलो। ओहो, लट्ठीले थोरै डिस्टर्ब गर्ने रहेछ नि त। अब हात छिराएर चिसो हुने भने अब चिसो चिसो हुन्छ है, चिसो यस्तोमा चिसोमा। अहिले हामी लाइनमा छौँ। मेरो अगाडि मम्मी हुनुहुन्छ, साबिक, अनि अगाडि बुढी अगाडि छ, अनि पाथिभरा माता चाहिँ उता हुनुहुन्छ। मम्मीले निकै जाडो भइरहेको छ। ल अब बाहिरबाट यतैबाट सुरु गर्नुपर्ने हो कि यो पूजा त? पूजा आज बत्ती ल्याएको छौ? ल के माथि हो? ए फुटाइदेऊ, फुटाउ न फुटाउ।
भनेको होइन, सबले बाँधेको छ।
यो माया म।
So hey guys, good morning है, and welcome back to my new day vlog. So अहिले चाहिँ हामी अब ठुलो फेदीबाट चाहिँ अब माथि टप पाथिभरा माताकोतिर चाहिँ अब हामी लाग्दैछौँ। सो हामी सबैजना रेडी भइसक्यौँ। अलिकति अब मम्मीहरू माथि रुममै हुनुहुन्छ, उहाँहरू आउन बाँकी हो। त्यस पछाडि हामी चाँडै निस्किन्छौँ। आज अलिकति ढिलो भयो जस्तो छ, 3 बजी, 2 बजी हिँड्ने, 3 बजी हिँड्ने कुरा ठ्याक्कै 6 मिनट 7 मिनट ढिलो भइसक्यो है डेभिड, 7 मिनट लेट भइसक्यो।
पाइँदैन रहेछ।
हजुर, फुल चाहिँ पो पाउँदैन होला त, फुल पाउँदैन जस्तो छ।
माथितिर पनि पाउँदैन।
तै फुल पाउँदैन है यता पसलतिर, फुल पाउँदैन रहेछ। अब केही छैन, अब हिजो जति भएको सामान त्यति नै चढाउने। ए आन्टी, ल आन्टीलाई पनि गुड मर्निङ है।
हिँड हिँड। Good morning.
गुलाबको फुलहरू चाहिँ पाउँदैन होइन?
पाउँदैन।
हामी हिजो अलिकति सामानहरू लिएको छौँ, अब त्यसले नै त अब पूजा गर्ने हो। पानी परेन भने चाहिँ अथवा राम्रै हुन्छ भन्ने हो। ल यहाँ त सफल होस् है डेभिड। लु लु सुरु गरौँ है त। ल सबैले ढोगेर सुरु गरौँ, ढोगेर सुरु गरौँ।
माथि बाँध डेभिड।
चिसो त चिसै छ हावा। लु अब बिस्तारै लागौँ त लु गाडीतिर। आहा, लु के गरौँ, सामान छ चिज छ, बोक्नु सकिँदैन भने हामीलाई सम्झिनु होला, हामी सस्तोमै बोकिदिन्छौँ। खासै महँगो पनि लिँदैनौँ, 5 रुपियाँ केजी हो।
केजीको 500।
केजीको 5 रुपियाँ केजी मात्र बोकिदिन्छौँ।
500 अलिक म चाहिँ महँगो पऱ्यो।
ल अब हामी टिम यति नै हो, हामी 10 जनाको टिम छौँ। लु म अगाडि हिँड्नुहोस् है। ए हाम्रो मम्मी, अरू मम्मी के हेर्नु भएको पछाडि? ए लु यो आएको छैन, ए उता आउँदो रहेछ। छिटो गर भाइ, छिटो गर। लु अब यहीँदेखि,
चस्मा लगाएर हिँड्दैछ यति बेला।
लु अब यहीँदेखि सुरु गर्नु पऱ्यो नि त
पानी पर्दैछ भने यहाँ हो।
मम्मी। लु अब यहीँदेखि सुरु गरौँ। चढाउँदै चढाउँदै यसो भेटी भएछ। लाइटर छ होला नि कति।
अब हामीले त पैसा पनि साटेको छैन। खै झिक्नु त। ए किन पैसा नसाटेको साँच्ची?
हँ?
साँच्ची पैसा किन नसाटेको?
ए चेन्ज पैसा पाउँदैन होला। एकैछिन ल, यहाँ तलतिर पाउँछ।
खुचरा पैसा त पुग्छ त यहाँनिर।
कति रहेछ?
मैले सानसानो पैसा बोकेको छु।
धुप कहाँ थियो हिजो?
बोक्नु छ यहाँ छ्यामाला छैन ल।
देब्रेको त हिजो। देब्रेको धुप फालिदिइहाल्नु न त, धुप निकाल्नु।
लु हो,
हेर न, झन् त्यस्तोहरू त रेडी पार्नु पऱ्यो क्या बाहिर।
गेट तयार हो।
धुप अक्षता
होइन, म नाङ्गो त्यसो।
नयाँ धुपहरू त खोज्छु
धुप त यहाँ बाल्नु पर्दैन होला, माथि हो धुप त। जय।
भनेको होइन, सबले बाँधेको छ अरे होइन।
खोल्न धुप निकाल्नु।
सुरु भइसक्यो। ए ए अँ लु फेटा बाँध्नु, फेटा कहाँ छ?
त्यो उयो बाँधेर जाने भनेको।
फेटा बाँधौँ लु। लु फेटा बाँध्ने, त्यस पछाडि हिँड्ने।
अनि अघि नै
ल ल अब हामी अलिकति पूजा साजा गरेर हामी फेरि कन्टिन्यू लागिरहेको छौँ।
अगाडि मम्मीहरू अगाडि गइसक्नुभयो, अलिकति म चाहिँ पछाडि रहेँ, खालि सामान रहेको जस्तो लाग्यो, त्यही भएकोले गर्दाखेरि केही छैन। अब मेन कुरा भन्ने चाहिँ पानी नपरे चाहिँ हुन्थ्यो भन्ने हो है। उकालो धेरै गाह्रो छ कि बाटो। ल जाउँ जाउँ जाउँ। साबिकिन साम के जाडो हुन्छ नि तँलाई? ल त्यही चढाउनु
साङ्गे साङ्गे सबै यहीँ हुनु, यसै गर्दा पनि हुने रहेछ नि।
उयो माथि राख्नु न। ल बल्ल तल हामी अहिले निकै माथि आइपुगिसक्यौँ है, तलबाट उता हुँदै हुँदै होइन, अलिकति छेउमा हिँड्नु गाह्रो भएर हो। अब मम्मीहरू, मम्मी म त कता पुगिसक्नुभयो यतिखेर है, डेन्जर हिँड्नु हुने हो। वा हुस्से लागेर यस्तो सबै केही देखिँदैन वारिपारि। ल हावा कस्तो मजाले चलिरहेछ श्यामा मफलर लाउनुहुन्छ? यता चर्पी रहेछ है बाहिर जानको लागि, यहाँदेखि उतोपट्टि।
माताजी किधर हो?
हजुर श्यामालाई हिँड्नु गाह्रो भइरहेको छ होइन।
हिँड्नु हुन्छ।
डेभिड
बिस्तारै बिस्तारै हिँड्नु नि, गाह्रो कहाँ हुन्छ।
ठिक छ नि अहिले त होइन? ल बिस्तारी आउने श्यामा, बिस्तारी, हरेस खानु हुँदैन, पुगिहालिन्छ।
पहिले पो त कोही त कस्तो गाह्रो छ है।
प्रिय कति गाह्रो भइरहेको छ है, पाथिबाट दर्शन गर्न आइपुग्यो तिमी पनि, अब आइपुगेको जस्तै त हो।
दिपाली पहिले नि रोको अरे
ठिक छ नि होइन?
होइन, यहाँ आउँदा होइन
यता उहाँहरू पनि माथि नै हिँड्दै गर्नुभएको होला सायद हो, फर्किनु भएको?
उकालो कि ओह्रालो हुँदा।
ए तिमी
अनि कहाँ हिँड्नु त?
डेभिड अघि मैले बोकेदेखि त निकै स्ट्यामिना आयो है,
अँ पुगेपछि त साँच्ची हिँड्यो त।
खतरा हो। युन्चुमा त अघि माथि पुगिसक्यो होला है।
युन्चोमा पुग्यो होला नछोटेको
ल चाँडो चाँडो गरेर जाउँ, यस्तो हुस्से लागिरहेको छ।
अब कहिले त कस्तो सेक्से भइरहेको।
यहाँ घन्टी रहेछ, दानपेटी काम रहेछ। ल अब हामी फेरि लाग्छौँ, अब नजिकै उहीँ मास्तिर पुग्नु आँट्यो अब त। लु लु पुग्यो है पुग्यो। अब छ्यामा बल गर्नु होला। अब लु है लु जाउँ जाउँ जाउँ।
अझै यहाँ थियो हौ हजुर।
अब अलिकति त छ,
खाना हुन्छ?
गाह्रो छ यार, यसरी बोकेर हिँड्नुपर्छ मान्छेलाई। बुइ लु अब चाहिँ गेट, अब तेर्सो लाग्छ होला यहाँदेखि सायद। दिपा श्यामा आउनुहोस्। वाउ दिपा भरे आउँदा फोटो खिच्छौँ कि अहिले खिच्ने? चढाउने मेरो भएको पनि चढाइदेऊ न। ए मलाई पनि बाल, म पनि चढाउँछु ल। इक्सा बाल हिँड्छु। तिमीलाई के भयो, गल्यौ? हेर्नु त यति बिजोग छ। ल है ल अब हामी पुग्यो फाइनल्ली, थोरै नजिक छ, बिस्तारै जान्छौँ हामी अब।
ल सो फाइनली अहिले चाहिँ हामीहरू पाथिभराको गेट, मन्दिरको मेन गेटमा आइसकेको छौँ है। घन्टी यहाँ छ है। अब हामी यहाँनिर गेटमा पूजा गरेर हामी उँभो जानुपर्छ। यहाँदेखि सिधै उँभो। मम्मीहरू कहाँ हुनुहुन्छ कन्ट्याक्ट भएको छैन। यो सायद घन्टी चढाउने ठाउँ हो यो। यहाँ चाहिँ घन्टी चढाउनु पर्दो रहेछ है। घन्टी चढाउने ठाउँ हो कि यो अलरेडी यस्तो बनाइसकेको यो। ल मुकुङलुङ केलाङ निवासो। ओहो पानी पर्छ क्या, गडाङ गडाङ गर्दैछ त हो आकाश त। लु अब श्यामा पानी पर्न थाल्यो होला। ए हिउँ पर्न थाल्यो, हिउँ पर्न थाल्यो, हिउँ पर्न थाल्यो। अँ आउनु श्यामा जाउँ माथि। हिउँ पर्न थाल्यो क्या, आइस झर्न थाल्यो क्या पुरै मजाले टङ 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 गरेर हिउँ पर्न थाल्यो। चिसो छ। ओहो हिउँ पर्यो पुरुरु।
अब असिना जस्तो। हिउँछ नि।
हिउँछु आऊ,
हिउँछ नि। हिउँ पर्यो।
हिउँ पर्यो, हिउँछु, हिउँ पर्यो। अँ
हिउँछ नि। यहाँ आऊ भन।
माथि माथि झन् मजाले पर्छ। जाउँ न उँभो चाहिँ पहिला।
देखाउनु न। ए हेर नि। भिडियो गरिदिनु न के।
हिउँ परेर खुसी भएको। अब चाहिँ छ्यामा खुट्टा दुख्नु निको भयो होला है पक्कै नि।
अनि एकछिन त होला नि उता होला टाइम।
सक्यो अब यहाँ माथि समात। यहाँ अब यो पूजा सुजा गरौँ त यहाँ।
हामी फर्केको कि?
लु सबैजना पूजा गरिसकेर आइसक्नु भइसक्यो, अब हाम्रो बाँकी हो। हेलो हेलो हजुर। लु लु अब यहाँ यसो पूजा सुजा गरेर जाउँ त। ल अब अहिले हामी माथि मन्दिर नजिक आइपुग्यौँ, तर एकदमै यस्तो हिउँ पऱ्यो क्या, कस्तो होला है वेदर। आम्मामामा हिउँ पर्न थाल्यो क्या अहिले अहिले अचानक हिउँ पर्न थाल्यो यसरी, यति धेरै हिउँ परिरहेको छ यार।
यहाँ हाम्रो खतरा मान्छे हो टक्क
केटाहरूले हामी छोडेर भेटघाटै छैन यार, तलदेखि छोडेको केटाहरूले।
तपाईँहरू अनि के बसे बसे गर्नुहुन्छ हामी
सो फ्यामिली आइपुगिसक्यो है, हामी चाहिँ अहिले पूजा गर्ने ठाउँमा आइपुगिसक्यो। ल देख्न सक्नुहुन्छ यतातिर रमाइलो रमाइलो। ओहो लट्ठीले थोरै डिस्टर्ब गर्ने रहेछ नि त। अब हात छिराएर चिसो हुने भने अब चिसो चिसो हुन्छ है, चिसो यस्तोमा चिसोमा हौ ल न मुर्दार। ल माथिबाट माता उपर हुनुहुन्छ है, उपर। अब हामी नजिक आइपुगिसकेको छौँ, पूजा गर्न भित्र जान बाँकी छ, हामी अब भित्रै जान्छौँ। फेरि किन आउनु भएन भनेको त यतादेखि पूजा गर्न सुरु गर्नुभएछ यहाँबाट, त्यहाँबाट पूजा गर्न स्टार्ट भइसकेको छ। सरी म चाहिँ थोरै अगाडि गएछु भिडियोले गर्दाखेरि, त्यही हो है। मम्मी आउनु आउनु आउनु। अहिले हामी लाइनमा छौँ, मेरो अगाडि मम्मी हुनुहुन्छ, साबिक, अनि अगाडि बुढी अगाडि छ, अनि पाथिभरा माता चाहिँ उता हुनुहुन्छ। मम्मीले निकै जाडो भइरहेको छ, खुट्टा चिसो भएन? ए जुत्ता त ल्याउनु भएको थिएछ नि, चिसो हो साह्रै? पन्जा कसो लाउनु भयो?
चाहिएको।
के गर्नुपर्ने यता चाहिँ?
पुग्दैन न, पुग्दैन उता बाल्नु अरे।
भिडियो गर्दैछु नि त।
यो हात खाली छ नि त, यो हात।
बाहिर हो। ए ल अब बाहिरबाट यतैबाट सुरु गर्नुपर्ने हो कि पूजा त? पूजा आज कताबाट सुरु गर्नुपर्ने पूजा? ब्यागमा ल न, ब्यागमा ब्यागमा
खोइ हौ लाइटरहरू।
ल त।
उतामा बालौँ न ऊ।
ए ल यतातिर रहेछ नि त।
हाम्रो यस्तो बत्ती पनि बाल्नु छ है, यहीँ बाल्छ।
बत्ती ल्याएको छौ?
अनि बत्ती लिएको छैन उता के बाटेको।
ए के आइडिया भएन यार, कसरी चढाउने हो, कता चढाउने हो।
अलिकति सेक्नु पाएको हुन्थ्यो नि त्यस्तो।
त्रिशुल यहीँ गाडीमा हामीले यहाँ चढाउने ठाउँ हो कि होइन त्यो चाहिँ थाहा भएन।
अनि मेरो त कहाँ लगाइदिएको त छैन त।
मम्मीले छुनु नि त्रिशुल, यता मम्मीलाई पनि छ। ए छुनु त्रिशुल।
यो देवी देवी यसो भिडियोहरू बनायो भने नि सक्नै नसक्ने भइसक्यो, किस्ती भइसक्यो।
ओहो, म त हाँठिरहेँ नि नारायण।
त छैन मेरो।
एकदमै धेरै चिसो छ है, चिसो चाहिँ बहुत चिसो छ। फोन थाम्नु नसक्ने भइसक्यो यहाँ चिसोले। तर पनि करैले छुइरहेको छु, करैले करैले गरिरहेको छु। ओ my God, पुरा चिसो छ यार।
छैन रहेछ, लगाइदिएन रहेछ नि।
चिची चिची चिची, यति जाडो भयो। ल हामी यहाँ नरिवल चढाउने ठाउँमा छौँ। तल फुटाउने होला कि माथि हो? ए फुटाइदेऊ, फुटाउ न फुटाउ।
हुँदैन होला।
अझै हान, अझै सकेनौ? पानी सबै सर्क पानी हो। मेरो के चढाइदियो
हुन्छ भने त के अरे कि
हुन्छ, नचढाउनु।
नरिवल छ। हात यसो टुप्नु समातेर यहाँ ड्याङ ड्याङ हान्नु। अँ, अर्को त दुख्छ त्यसले त।
ल आउनु सबैजना यतै।
खोइ छैन भेटी भइसक्यो।
आउनु।
ए।
ल अब केटाकेटीहरूले हिउँ खेलेर हिउँले हानेर मारे यार मलाई झन्डै यार। छि कक्रेर कस्तो भइसक्यो। केटाहरू के छ हिउँ खेल्नु मन पराएको यार। आमामामामा, केटाहरू त हिउँ भनेपछि त मर्नु खोज्छ त हौ। हेर्नु त हिउँ कस्तो खतरा परेको फेरि परेको छ त तलतिर। अब त खुरखुर जाउँ है। नचल भयो।
होइन होइन, के हो, चलेको छैन पो त।
आइज बाउ आइज।
होइन होइन, फाल्नु फाल्नु।
ल नचली नचली नचली।
बोक्नु न चस्मा यो दिदीको फाल्नु।
कसको? ल
चस्मा बोक्नु, यसो बोक्नु न, कपडा मिलाउने कपडा। त्यही
पछि अब त मरिस बाँच्दैनस् त, तेरो आयो यति रहेछ, सकिस्।
ल म त्यो चस्मा बोक्दैन त दिदीको।
हाची ओ हाच्छिन्यो मेरो हाच्छिन्यो। ओहो हिउँ चाहिँ जस डेन्जर पऱ्यो है।
यो पनि होइन, हामी पनि खतरा फेट पऱ्यो नि।
जस हामी पाथिभराको दर्शन गर्न आएको तर हिउँ पनि खेल्न पाइयो। ओ एक्ज्याक्टली, ओ my God, जस लाग्यौँ है हामी। ल अब हाम्रो जाने पालो।
लट्ठी छ, लट्ठी लट्ठी लट्ठी।
के लट्ठी मेरो त ल्याएँ, तिमीहरूको जेसै गर, मलाई बालै फरर।
ओला
तिमीहरूको सबै सामान बोक्नु भ्याउँछु म, आफ्नो आफ्नो सामान बोक्ने हो हिँड्ने हो है। यस्तो छ है उतातिर चाहिँ पारीतिरको वेदर हेरौँ, बब्बाल छ।
ला चस्मा झऱ्यो त्यहाँ चर्क्यो।
आछि अति जाडो छ, अति जाडो। म चाहिँ शौचालय गएर आउँछु है, शौचालय गएँ म। यस्तो हिउँ परेको छ, फेरि कस्तो चिप्लो हुँदो रहेछ कि। म त लाइफमा फर्स्ट टाइम हो यो यस्तो भएको, लाइफमा फर्स्ट टाइम हो यति धेरै चिप्लो हुँदो रहेछ। चिप्लो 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 हौ, यस्तो धेरै चिप्लो हो। अब म चाहिँ यसरी म हिउँमा चाहिँ होइन फर्स्ट टाइम हो है, म चाहिँ फर्स्ट टाइम हो यस्तो धेरै चाहिँ म होइन देख्नु त देखेको अलिअलि, तर यति धेरै म हिउँ खेलेको थिइनँ। आज त यति धेरै हिउँ हाना खेलेको छ नि हामी त। आम्मामामामा, कुरै नगरौँ न, नकुरा गरौँ के नकुरा गरौँ। ला हाम्रो मम्मीहरू जाँदै हुनुहुन्छ, छ्यामा अघि गइसक्नु भयो जस्तो छ। ओहो ओ हेरौँ त यस्तो हिलो किचिकिचिक छ। ल अब हामीले पूजा आज सकाएर हामी अब घरतर्फ फर्किँदैछौँ। बरफ कस्तो खतरा गरी फल के अरे उयो के अरे परेको छ होइन। अगाडि गइसक्नुभयो छ्यामाहरू, मेरो बुढी मम्मी र बोजू अघि गइसक्नुभयो।
पछाडि हिरो आउँदैछ।
पछाडि हिरोको इन्ट्री, हिरो अरे नि त यो फेरि होइन। ल अब हामी बिस्तारै झर्ने ओह्रालो। अब यस्तै छ, लट्ठी सट्ठी टेक्ने हो टक्कसँगले। अब अघि उकालो आउँदाखेरि त मरेर आएको थिएँ नि होइन, अब झर्दाखेरि कतिको गाह्रो हुन्छ अब हेर्दै झरौँ होला, कतिको बिस्तारै गरी कतिको गाह्रो गरी झर्छन् है त। है ल आमामा ल अब निकै नजिक नजिक आइपुगिसक्यो हामी ठुलो फेदीको। अब धेरै छैन होइन दुःख गर्नु, जसो तसो दुःख गरेर आन्टी माथि पुगेर आउनु भएन।
छैन छैन, हामी पनि माथि पुगेर आयौँ हौ भाइ, भर्खर जाँदै।
हजुरआमा भर्खर जाँदै हुँदो रहेछ, जानेलाई गाह्रो छ। राति नै हिँड्नु ठिक हुन्छ कि
त्यही त, तपाईँलाई पनि त्यस्तो केही गाह्रो भएन नि जाँदा?
भएन, आनन्दले गयौँ हामी त, त्यस्तो केही समस्या भएन। ओहो मेन उकालो भनेको यही हो क्या, सबसे गाह्रो। अब लाग्छ आन्टी अझै एक घन्टा जस्तो बिस्तारै जानु पुग्नुहुन्छ। सबै सातु दलेर हिँड्नु भएछ।
नानीले गर्दा दलेको नि, नानी बोकेर जान चाहिँ अलिक गाह्रो नि हौ।
ल ठिक छ,
ठिकै छ,
यात्रा गर्नु गाह्रो छ है।
बाटो कालो दिने मान्छे हुनुहुन्न।
लु जाउँ सबैजना बिस्तारै। अब हामी जसो तसो पुगेर आयो। हामीलाई पनि जाने बेलामा यस्तै दुःख भएको थियो, यसरी नै रुँदै रुँदै गएको थियौँ।
म त इल्ली बिल्ली मजा मजा आयो मलाई। फेरि घुम्न आउनुपर्छ होला, फेरि पैसा जम्मा गर्नु,
मजा भयो। तर आजको चाहिँ हामी जस लक्की जस्तो लाग्यो कि, किन भनेर भन्दाखेरि नि
किनकि हिउँ पऱ्यो।
छ्यामा आज हामी लक्की पर्सनमै पर्छौँ है।
लक्की नै हो, हिउँ खेल्न पायो।
अनि टक्कसँगले
त्यही त हामी जानु बित्तिकै नि हिउँ।
जानु बित्तिकैदेखि अब हिउँ पर्नु भनेको अनि आइसमा खेल्न पाइयो, कस्तो मजा आयो। मेरो बुढीले त झन् फर्स्ट टाइम
पुग्नु बित्तिकै फेरि सर्र है हिउँले
बिचरा बाजेलाई माथि लाँदै हुँदो रहेछ, गाह्रो छ नि। एउटा कुरा चाहिँ मलाई अलिक ठिक नलागेको कुरा मैले भिडियोमै भनेँ कि यो भोग दिने कुरा चाहिँ है, कस्तो लाग्छ तिमीलाई?
अँ, राम्रै लाग्छ उता।
राम्रो लाग्छ। ए राम्रो लाग्छ।
यसलाई सोध्नु न बरु, यसलाई भन्छ त्यसलाई।
बिचरा हेर त, यसको पनि दुःख, यात्रा गर्नु कति गाह्रो छ यसलाई पनि
हो, यसलाई थाहा छैन यो मर्नु आँटेको छ भने।
होइन अङ्कल? बिचरा। तर मलाई यो चाहिँ अलिक मन पर्दैन कि है। बिचरा यसरी यहाँसम्म डोर्याउँदै डोर्याउँदै लग्यो। अनि ल यहाँ पनि गुराँसको बोट देखियो है, दामी। ल हजुरआमा बिस्तारै जानुहोस् है बोजू।
हस्, राम्ररी फर्किनु।
लु अब हुन्छ। ल हेर्नु त कस्तो मजाले गुराँस फुलेको। अच्छा
यो रोप्ने मान्छेको थाहा छ तपाईँलाई? मै त
ल बिस्तारले। यो ठाउँ त पहिलोचोटि आउँदैछ, रोप्ने कुरा गर्छ।
ओ हाम्रो जमानामा
तिमी लाली गुराँस जस्तै छौ,
त्यत्रो मात्रै
मेरो बुढी पनि लाली गुराँस जस्तै छिन् है, कम्ती राम्री छिन् र। साँच्चै आज यसो माताजीसँग फोटो खिचौँ भने त एउटा त बिर्सिगएछु। केही छैन अब।
हामीलाई खिचेन है पण्डितहरूसँग
यो मेरो भाइ हो अनि गुरु हो ऊ चाहिँ अनि हो।
एउटा धेरै
ऊ चाहिँ गुरु हो अनि बनाइहाल्छ नि, काठमाडौँमै छ अनि केन्द्रै छ उसको अनि।
ए हो, ए त्यही भएकोले गर्दाखेरि
अनि
अन्त यति साह्रो हेर्छ मान्छे को भनेको त तपाईँको भाइ पो रहेछ त।
गुरु हो त अनि के भएर पो त अनि
अब जे जस्तो भयो पनि होइन आइपुग्यो।
गर्छ त हामी जस्ताले गर्छ र।
ल ए उमर त यहीँ पुग्दै हुँदो रहेछ। हामी परबाट घुमेर आएको नि उमर, अर्कै बाटो।
इन्जोय गर्ने खालको हो। अब
लु जाउँ। के अब हामीहरू माथिबाट अघि झरेर अघि निकै पानीले हिर्कायो होइन, अनि सानो के ठुलो फेदीमा आएर खानासाना खायो हिजोको ठाउँमा। त्यस पछाडि चाहिँ हामी डेबिट जाउँ बिस्तारै। अनि हामी अब यसरी सबैजना लाग्यो उतो। अब हामी सजिलो बाटोबाट जाउँ डेबिट उता। साबिकलाई कस्तो ह्यान्डसम देखेको भारी बोक्दा रे दादा। ल अब भिडियो पनि कति बनाउनु होइन, जति बनायो उति बनाउ बनाउ लाग्छ। अनि अब पानी परिरहेको छ, हिजोको बाटो त्यस्तो हिलो बाटो कसरी जाने सोचिरहेको छु होइन। के छैन, अब ओह्रालोमा त फस्दैन फस्नु त, र पनि चिप्लिने सम्भावना चाहिँ धेरै हुन्छ। आज केही छैन। ल डेभिड, ल हामी बिस्तारै जाउँ ल अब। ल अब हामी बिस्तारै निस्किन्छौँ सानो फेदीतिर। ल अहिले अब हिँड्दा हिँड्दा अलिकति गाह्रो भएको जस्तो भइरहेछ मलाई होइन, डेभिडलाई। यहाँनिर डेभिडलाई निकै गाह्रो भइरहेछ। यसको सब कारण भनेको चाहिँ डेभिडको जङ्क फुड रहेछ। मैले अहिले अनुसन्धान गर्दाखेरि थाहा पाएको हो। यो उँभोबाट हामी
डेभिडलाई अब गुड्का दिनुपर्छ।
गुड्का साइम गलिस क्या हो? दुईजना हेर न, लु जाउँ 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 जाउँ। अब हामी पुग्नुपर्ने निकै टाढा हो। ए साई पनि यहीँ रहेछ त, म त अघि गएँ होला भनेको त। ऊ तल हुँदै हुँदै बिस्तारै जान्छौँ अब हामी। हेर फोटो खिचेको लाल्ला, ए लाल्लाजी त फोटो खिच्नु भएछ। यहाँदेखि उताको भ्यू चाहिँ बब्बाल छ है, हेर्नुहोस् है, यस्तो दामी छ, यस्तो सही छ है। अब्बा यो हो नि त, तर बाटो भनेपछि के हो तलको यार, कस्तो दामी देखिरहेको छ यार, कसम भनेको। आँखा बन्द गर्दा मनमा। ए ल अरू सबैलाई अगाडि लगाइयो, म पछाडि छु। तपाईँलाई म टक्कसँगले यो अगाडिको चाहिँ दृश्य देखाउनु मन लाग्यो, म भारी बोकिरहेको छु नि त। अब अप्ठ्यारो भए पनि तपाईँलाई म चट्टसँगले यो ठाउँ देखाउने छु होइन। अब यो ठाउँमा आउनुभएकोहरूलाई त भनिराख्नु पर्दैन, यो ठाउँको बारेमा सबै थाहा छँदैछ। अब नआउनु हुने महानुभावहरूलाई चाहिँ यसै भिडियो मार्फत देखाउन गइरहेछु है। ल अगाडि अगाडि हाम्रो टोलीहरू हिँडिरहनु भएछ। यो रातो झोला बोक्ने चाहिँ मेरो बुढी, के हो तरिका बोक्ने। यतै यता। ए तलको बाटो फेरि उस्तै होला, खुट्टा दुखिरहेछ हो फेरि। काबु काबु। यो ढुङ्गाको यस्तो लाउँदाखेरि साह्रै सफा देखिँदो रहेछ बाटो यार। टिलिक्कसँगले बाटोको एरिया पनि चट्ट देखिने है मजाको। के केही बन्दै होला नि त्यो ठाउँमा, बाटो त्यस्तै भए पनि केही होला योजना। हिँड हिँड औ। यो अब फेरि तल्लो अर्को बजार, यो बजारको पनि टोल टोलको नाम छ कि कसो छ होला यार। उतल्लो चाहिँ एउटा चोलुङ पार्क जस्तो बनाएको छ त्यहाँनिर, के हो सायद कोनि थाहा भएन। लेक भनेको लेकहरू बस्नुको लागि एक आनन्द त आनन्दै हुन्छ, तर त्यसको फाइदा सँगसँगै बेफाइदा पनि पक्कै होलान् है। अब सबै कुरामा फाइदै मात्र हुन्छ भन्ने पनि त छैन, अरूमा पनि कति कुराहरू फाइदा कति कुराहरू बेफाइदा हुन्छ। सो त्यसै गरी यो लेकतिर पनि त्यस्तै हुनसक्छ है। यात्रा गरिसक्यो बल्ल बल्ल। अब तल गाडी हिँड्ने बाटो फेरि उस्तै छ है, साह्रै गाह्रो छ बाटो। अरू हाम्रो हिँड्न नसक्ने टोलीहरूलाई चाहिँ अगाडि नै पठाइसकेको छौँ है। अब हामी चाहिँ अलिकति हिँड्न सक्ने भनौँ न होइन। अले ए के भयो? आइज जाउँ। ल अब चाहिँ लगभग अब पुग्न लाग्यो। सायद त्यो चोलुङ पार्क नै हो कि के हो, हेर्दा त त्यस्तै छ, ठ्याक्कै दुरुस्तै सेम सेम। यहाँबाट नै हुँदैछ बाटो। ल ल अब हामी सानो फेदीबाट पनि अब घर निस्किन लाग्यो। हाम्रो गाडी रेडी भइसकेको छ, मम्मी अघि गाडीमा गएर बसिसक्नु भएछ होइन। अब त्यहाँ सामान किनेर अलिकति अलमल गरिरहेछ।
हामी आएको सिधै यहाँ माथिदेखि हो है। यहाँ माथिदेखि अब बाटो खडा छ, अब खतरा खतरा बाटो छ। सो अब त्यही बाटो निस्किनु पर्ने हुन्छ है। ल जाउँ ल, छिटो गर न। ल अब लाग्ने हो, अब गाडी रेडी भइसक्यो। अब झट्ट लाएर लु गाडीमा बस लु। हँ केटाहरू ल के चाहिँ
नुहायो त नुहाए। कसले गिफ्ट दिएको? सञ्जय दाले। Subscribe please.
ल यहाँ चाहिँ अब काबेली खोलामा पाथिभराबाट फर्केर आएको त्यो धुपहरू चाहिँ यहाँनिर बाल्दैछन्, चढाउँदैछन् है। अनि यहाँ तल अब के हुँदैछ कोनि, आयो एउटा फेरि कहाँ हिँडेको होला मान्छे?
एयरपोर्ट कहाँ गयो भन्दैछ त? त्यो गाडीमै रहेछ एयरपोर्टतिर।
कस्तो एयरपोर्ट?
फेरि एयरपोर्ट
जाउँ होइन दाजु, अब
जाउँ सर जाउँ, अब के गर्नु, यस्तै छ, गाह्रो गाह्रो भयो आज।
खाना खाएर आउनु होला नि, खाना खाएरै।
टन्नै हान्यो नि सुँगुरको मासु। ल।
त्यहाँबाट एउटा गाडी आयो, त्यहाँबाट अब दुईवटा गाडीले साइड दिन्छ यहाँनिर। अब साइड पायो, यसरी गयो। अब त्यो गाडी गयो। सो फाइनली अहिले हामी जोरपोखरी आइसकेको छौँ होइन। कहाँ जोरपोखरी?
पोखरी पर छुटिसक्यो।
होइन एउटा यो अर्को पल्लो, अर्को पल्लो हो क्या।
ए हजुर,
ए तर मजाले देखिँदैन रहेछ है।
यहाँ निस्केर एक दुई सर्ट फोटो हाल्न आउँथ्यो।
कहाँ हो? यहाँ देखिन्छ क्या? ओहो अलिअलि देख्यो, अलिअलि देख्यो, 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 अलिअलि देख्यो। ल जोरपोखरीको सिन हो यो, चट्ट लाएर होइन। यहाँ जोरपोखरी बजार यता छ। अब हामी निस्किँदैछौँ, खाजा खाएर जाने भन्ने कुरा भयो, तर हामी चतुरतिर निस्किन्छौँ होला। यहाँ खाजा राम्रो पाउँदैन अरे। यहाँदेखि हेरौँ न एकछिन, पछाडि भिडियो देखिन्छ क्या, पछाडि राम्रो। अब अगाडि लाइट परेर देखिँदैन राम्रो होइन, पछाडि भिडियोबाट देख्ने हो बजार। अब यसो खाजा साजा
देख्नु होइन, ऊ ट्राफिक पुलिसले जेसिबी चलाउँदै थियो अघि।
हो।
के चलाउँदै थियो?
ल यो हाम्रो जोरपोखरीको बजार है, यो चाहिँ जोरपोखरी बजार होइन। You can see guys है। ल अब हामी सिधै यहाँ नरोकिकन चतुरे गएर खाजा खाने हाम्रो प्लान हो। चतुरेतिर जाँदैछौँ होइन।
यहाँ मात्रै ह्यान्डसम चाहिँ को छ है? मै छु होला।
हो हो हो। के हुँदैछ यहाँ? सुरक्षा जाँच चेकपोस्ट। किन रोक्नु आँटेको र? किन रोक्नु आँटेको र? अहिले हामी उता चतुरे बजार आइपुगेको छौँ होइन। हामी खाजा खाने ठाउँमा घाम लागिरहेछ, खतरा गरी रेन्जर घाम लागिरहेको छ होइन। अनि हाम्रो खाजा खानुपर्ने चाहिँ यता हो। अघि रेडी भइसकेको खाजा? ए के हो? बाफ साफ रहेछ है, खाजा रेडी भइसकेको?
खाजा हुँदैछ नि।
खाजा के के खाने? साम के खाने खाजा? खाजा के खाने? ओहो आमा दामी डिजाइन हुँदो रहेछ त यहाँ त, खतरा हुँदो रहेछ है। आमा के हो केटाले त बल्ल बल्ल भेटेर खाएको जत्तिकै हान्छ त नि।
बनाइहाल्नुपर्छ, खिच्चा बनाइहाल्नुपर्छ।
परेन?
परेन।
माया लाग्यो नि त।
होइन होइन भो।
खा खा। सो हे गाइज है, मैले चाहिँ अब उतादेखि आइकिनको भिडियो चाहिँ मैले एन्ड गर्न पाएको थिइनँ। अब आएपछि त्यस्तै त्यस्तै के के काम पऱ्यो, सो त्यही भएर चाहिँ मैले भिडियो एन्ड गर्न पाएको थिइनँ। र मैले आज चाहिँ हामी आइपुगेको हो। अनि आज चाहिँ म आज आइसकेर पनि अब ड्युटी आएपछि ठ्याक्क मलाई याद भयो क्या। अनि त्यस पछाडि चाहिँ मैले एन्ड गर्दै गरेको, तपाईँलाई नराम्रो नलागोस् भनेर। सो हाम्रो यात्रा चाहिँ अब त्यस्तै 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 रह्यो होइन। अब अलिकति भने जस्तो मजाले भिडियोहरू बनाउन सकिएन, पाइएन, आइडिया भएन मसँग। जति आइडियाले भ्याएको थियो, जति मैले गर्न खोजेको थिएँ, सो त्यतिसम्मको भिडियो बनाएको छु होइन। जतिजनाले मेरो भिडियो लास्टसम्म हेरेर माया गरिदिनु भयो त्यसको लागि भित्री मनदेखि एकदमै धेरै धन्यवाद होइन। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। ल भन्दै आजको मेरो ब्लगलाई अलिक ब्लग लामो पनि भयो, त्यसको लागि माफी चाहन्छु र यति भन्दै मेरो आजको यो ब्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। So bye bye everyone.